साथीहरू, आजको क्वेसन पनि हजुरहरूलाई चाहिँ यो एलिमेन्ट्री ग्रुप थ्योरीसँग सम्बन्धित छ। आजको यो क्वेसन चाहिँ एलिमेन्ट्री ग्रुप थ्योरीको ग्रुप, हामीले जुन ग्रुपको बारेमा डिस्कसन गरेको थियौँ त्यो ग्रुपसँग सम्बन्धित छ। यो क्वेसन चाहिँ एक्जाममा धेरै पटक रिपिटेड क्वेसन हो है, अलि इम्पोर्टेन्ट क्वेसन हो। यसले चाहिँ तपाईँहरूलाई एलिमेन्ट्री ग्रुप थ्योरीको चाहिँ कन्सेप्टलाई पनि अझ राम्रोसँग क्लियर पार्छ। यसले मैले योभन्दा अघिल्लो भिडियोमा बनाएको कुरालाई यसले अझ क्लियरिफाई गर्छ। क्वेसन के छ भन्दाखेरि, show that the set G is equal to 1 minus 1 I minus I forms a group under the multiplication operation. हामीलाई चाहिँ यहाँ के गर्नुपर्ने छ भन्दाखेरि एउटा सेट दिएको छ, हामीलाई सेट दिएको छ, जी भन्ने सेट दिएको छ। यो सेटले चाहिँ फर्म्स अ ग्रुप, एउटा ग्रुप फर्म्स गर्छ भनेर चाहिँ के गर्नु छ, सो गर्नु छ। केमा? Under the multiplication operation. एउटा हामीलाई चाहिँ बाइनरी अपरेसन दिएको छ, कुन? मल्टिप्लिकेसन भनेर है। एउटा बाइनरी अपरेसन हामीलाई मल्टिप्लिकेसन गिभन छ। त्यो अपरेसनमा चाहिँ हैन यो सेट जीले ग्रुप फर्म गर्छ भनेर चाहिँ हामीले के गर्नुपर्ने छ, सो गर्नुपर्ने छ। अब यसको प्रुफ गरौँ हामी। प्रुफमा चाहिँ अब हामीले के गर्छौँ, यहाँ गिभन के छ हाम्रो, गिभन सेट हैन, given set G is equal to 1 minus 1 I छ अनि माइनस I, यो गिभन सेट हो। यसमा I minus I भनेको चाहिँ के हो भन्दाखेरि आई एउटा के हो, इमेजिनरी युनिट हो, इमेजिनरी युनिट हो। यसमा I multiple I अथवा I square भनेको चाहिँ माइनस 1 हुन्छ भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो है। मल्टिप्लिकेसनमा हामीले गर्नुपर्ने के हो, मल्टिप्लिकेसन अपरेसनमा हो हैन। अनि हामीले चाहिँ थाहा पाउनुपर्ने कुरा I into I अथवा I square भनेको चाहिँ के हो, माइनस 1 हो। अब चाहिँ हामीले के देखाउनु पर्ने छ भन्दाखेरि यो एउटा सेटलाई ग्रुप देखाउनु पर्ने छ। हामीले योभन्दा अगाडि भिडियोमा के थाहा पाएको थियौँ, ग्रुप हुनुको लागि एउटा सेट के हुनुपर्छ, ग्रुप हुनुको लागि एउटा कुनै सेट छ यो अपरेसनमा, कुनै पनि अपरेसन बाइनरी अपरेसनमा एउटा सेट ग्रुप हुनुको लागि के हुनुपर्दो रहेछ, सबभन्दा फर्स्टमा हामीले क्लोजर प्रोपर्टी, क्लोजर एक्जियम हुनुपर्छ भनेर लेखेको थियौँ हामीले, क्लोजर। दुई नम्बरमा एसोसिएटिभ, अनि तिन नम्बरमा एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट हैन, अनि चार नम्बरमा चाहिँ एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट। यति चारवटा कन्डिसन, चारवटा एक्जियमहरू चाहिँ कुनै एउटा सेटले हैन सेटिस्फाई गर्छ भन्ने कन्डिसन होल्ड गर्छ भने अनि बल्ल त्यो सेटलाई चाहिँ हामीले के भन्थ्यौँ, ग्रुप भन्छौँ है। एउटा सेटले यति चारवटा कुराहरूलाई, चारवटा कन्डिसनहरूलाई, चारवटा एक्जियम्सहरूलाई चाहिँ सेटिस्फाई गर्यो, होल्ड गर्यो भने है, अनि बल्ल के हुन्छ, त्यो सेटलाई ग्रुप भन्न पाइन्छ। अब यो हामीलाई गिभन सेटले यी चारवटा कुरालाई चाहिँ होल्ड गर्छ कि गर्दैन, हामीले चाहिँ अब त्यही काम गर्छौँ। यहाँ पहिला क्लोजरले हुन्छ कि हुँदैन हेर्छौँ, एसोसिएटिभ हेर्छौँ, एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट अथवा चाहिँ आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट गर्छ कि गर्दैन है त्यो कुरा हेर्छौँ, र चाहिँ इन्भर्स एलिमेन्टलाई एक्जिस्ट गर्छ कि गर्दैन त्यो कुरा हेर्छौँ। यदि सबै कुरा गर्छ भने लास्टमा हामीले के भन्छौँ, hence G forms a group भनेर चाहिँ प्रुभ that गर्छौँ। सिम्पल के गर्छौँ भन्दाखेरि यो सेटको एउटा मल्टिप्लिकेसन अपरेसन भएको चाहिँ एउटा क्लेको टेबल बनाउँछौँ, मल्टिप्लिकेसन टेबल बनाउँछौँ एउटा। Here multiplication table have हाम्रो चाहिँ मल्टिप्लिकेसन टेबल चाहिँ कस्तो छ भन्दाखेरि यस्तो किसिमको एउटा टेबल छ।
यसमा हामीले अपरेसनलाई सबभन्दा पहिलो यो कोठामा राख्छौँ। जस्तै मल्टिप्लिकेसन अपरेसन भनेर दिएको छ भने मल्टिप्लिकेसन, एडिसन दिएको छ भने एडिसन है, सब्ट्र्याक्सन दिएको छ भने सब्ट्र्याक्सन, त्यो राख्ने। जस्तै हामीले मल्टिप्लिकेसन दिएको छ, हामीले मल्टिप्लिकेसनलाई डटले पनि जनाइन्छ। यसको यो मल्टिप्लिकेसन साइनको ठाउँमा डट मात्र लेख्ने गरेको पनि हुन्छ, धेरै जस्तो बुकमा त्यो हुन पनि सक्छ है। अनि यो मल्टिप्लिकेसन, अब हामीलाई दिएको सेटमा कुन कुन एलिमेन्ट छन्? 1 छ, -1 छ, आई छ अनि माइनस I. त्यस्तै सेम हामीले यता साइडमा लेख्छौँ 1 -1 I minus I. अब हामीले के गर्छौँ, यो 1ले यो चारैवटालाई मल्टिपल गरेर तलतिर लेख्छौँ है। 1 मल्टिपल 1 1, मल्टिपल अपरेसनमा छ नि त, त्यसैले हामीले मल्टिपल गर्नुपर्छ है। 1 into -1 -1, 1 into I I, 1 into minus I minus I, यहाँसम्म ठिक छ। अब -1ले 1लाई यसरी मल्टिपल गर्दा फेरि यो -1ले यसलाई, यसरी सबै एलिमेन्टलाई फेरि -1ले, -1 into 1 -1, -1 into -1 minus minus plus भयो, 1 1 जा 1 है। अनि -1 into I minus I, -1 into minus I, minus minus plus भयो, 1 इन्टु I I बच्यो, ठिक छ है। अब फेरि छ यो आईले माथि सबैले I into 1 I नै होला हैन, I into -1 minus I होला, I into I, मैले यहाँ भनेको थिएँ तपाईँहरूलाई I into I भएपछि I square हुन्छ, I स्क्वायरको भ्यालु चाहिँ -1 हुन्छ, त्यसैले I into I भएपछि -1। अनि I into minus I, I into आईको value -1 आयो, अनि यो माइनसले फेरि के गरिदियो, +1 भयो। बुझ्नुभयो? फेरि एकचोटि भन्ने मैले, I into आईले -1 आयो, अब हामीलाई I into -1 I भनेको छ, यहाँ माइनस अगाडि होला, अनि यो माइनस फेरि अगाडि होला यहाँ, अनि जसले चाहिँ +1 रिजल्ट दियो। I स्क्वायरले त -1 दिएको थियो, अगाडिको माइनसले फेरि प्लस गरिदिएर +1 मात्र भएको है। अब फेरि टेबलमा जाउँ हामी। अब यस आईको पालो भइसकेपछि माइनस आईको पालो, माइनस आईले यी सबै फेरि चारवटालाई minus I into 1 minus I नै हुने भयो है। अनि minus I into -1 minus minus plus भयो, I into 1 I बच्यो, minus I into I, I I I square भयो, माइनसले माइनस +1 भयो है। अनि माइनस I minus I, म एकचोटि बनाएर देखाइदिएँ, minus I into minus I. अब यसको पहिला साइनको मल्टिपल हुन्छ, यहाँ माइनस माइनस प्लस भइसक्यो है, अनि I into I I square भयो, I square भनेको -1, प्लसले केही फरक पारेन, -1 हुने भयो यसको। ल अब चाहिँ हामीले यति टेबललाई हेरेर चाहिँ हामीले यी चारवटा एक्जियम्सहरू, यी चारवटा कन्डिसनहरू चाहिँ यो मल्टिप्लिकेसन टेबलले चाहिँ यो सेटले चाहिँ सेटिस्फाई गर्छ गर्दैन विचार गरौँ। नम्बर फर्स्टमा चाहिँ क्लोजर प्रोपर्टी हैन, क्लोजर हुन्छ कि हुँदैन हेरौँ। क्लोजरको डिफाइन हामीले कसरी गरेको थियौँ योभन्दा अगाडि? क्लोजर हुनुको लागि कुनै दुईवटा एलिमेन्टको अपरेसन, बाइनरी अपरेसन गर्दा जुन एलिमेन्ट आउँछ हैन, त्यो एलिमेन्ट पनि बिलोङ्स टु जीमा नै हुन्छ for all x comma y belongs to G। X comma y जीमा पर्छन् भने त्यो दुईटाको बाइनरी अपरेसन पनि केमा हुन्छ, जीमा नै पर्छ भनेर हामीले चाहिँ क्लोजरको डिफाइन गरेको थियौँ। अब यो कुरा हुन्छ कि हुँदैन, जीको कुनै दुईवटा एलिमेन्ट लगाउँ, जीको कुनै दुईवटा एलिमेन्ट लगाउँ, 1 -1 लगे पनि हुन्छ हैन, कुनै पनि दुईवटा, ती दुईवटाको अपरेसन गर्दा त्यो जीमा पर्छ कि पर्दैन, त्यो हामी दुईटालाई अपरेसन गर्दा यही जीमा पर्छ कि पर्दैन ट्राई गरौँ।
ल, अब कुनै यो एउटा एलिमेन्टबाट यीमध्येको कुनै पनि एलिमेन्ट लैजाउँ हैन। जस्तै यो वानले हामी मल्टिप्लिकेसन अपरेसन नै गर्नुपर्छ हाम्रो हैन। मल्टिप्लिकेसन अपरेसनमा छौँ, कुनै पनि अपरेसन हामीले मल्टिप्लिकेसन नै गर्ने हो। वानले वानलाई मल्टिपल गर्दा वान नै आएको थियो, जो केमा पर्छ? जीमा नै पर्छ। जीमा पर्दैन र वान परिरहेछ नि हैन। त्यस्तै फेरि यो वानले चाहिँ माइनस वानलाई, वानले यो चाहिँ फर अल 1, 1 दुइटै बिलोङ्स टु जी हो है। यो वान पनि यो वान पनि के हो? जीमा नै परेको। अब यो लेख्नु पर्दैन, मैले एकछिन भनिदिएको मात्रै हो है। यो लेख्नु परेन, दुइटै एलिमेन्ट जीकै हुन् र त्यसको मल्टिपल अथवा हामीले गर्ने बाइनरी अपरेसन पनि गर्दा वान आयो, त्यो पनि केमा त जीमा नै परिरहेछ नि। त्यसैले चाहिँ यो अब यो भइरहेछ। अरू हुन्छ कि हुँदैन ट्राई गरौँ। 1 इन्टु माइनस 1 माइनस 1 आइरहेछ है। 1 इन्टु माइनस 1 माइनस 1 आइरहेछ, त्यो पनि केमा छ? जीमा नै छ। माइनस 1 पनि जीमा नै छ नि। अनि त्यस्तै कुनै पनि लिनुहोस् हजुर, I into I लिनुहोस् होइन, I into minus I लिनुहोस्, त्यसबाट कुन रिजल्ट आएछ त्यो रिजल्ट जीमा परेछ कि छैन ट्राई गर्नुहोस् है। मैले यो वानले नै सबैलाई लिइहालेँ। 1 इन्टु I गरिदिन्छु, आई परिरहेछ, त्यो पनि जीमा नै छ, ए आई पनि जीमा छ। 1 into minus I minus I, त्यो पनि जीमा नै छ। यसको मतलब सबै therefore for all x comma y belongs to G, कुनै पनि एक्स अथवा वाइ जस्ता एलिमेन्ट जो जीमा छन् हैन, for all this x multiplication y belongs to G है। कुनै पनि एक्स र वाइ जीमा छन् भने त्यसको मल्टिप्लिकेसन पनि जीमा नै छ। This shows that भन्न खोजेको है। Therefore this so G is closed. क्लोजरले हैन, क्लोजर प्रोपर्टी के भयो? होल्ड भयो। यसको मतलब जी चाहिँ क्लोज छ। किन छ? किनभने यसले कुनै दुईवटा जीमा भएका एलिमेन्टको बाइनरी अपरेसन गर्दा पनि त्यो जीमा नै पर्यो, त्यसैले चाहिँ यो के छ? क्लोज छ भन्ने कुरा देखायो। हामीले कुनै तिन चारवटालाई लिँदा भइहाल्यो होइन, दुई तिनवटालाई लिँदा पनि हुन्छ। हजुरहरूले कम्तीमा दुईवटालाई चाहिँ लिनैपर्छ हजुरहरूले यो देखाउनुको लागि है। कम्तीमा दुईवटा तिनवटा चाहिँ इक्जाम्पल देखाउनुपर्छ है यसरी, अनि बल्ल चाहिँ लास्टमा क्लोज भन्न पाइन्छ। मैले चारवटा देखाइदिएँ, क्लोजर भयो। पहिलो प्रोपर्टी चाहिँ हामीले के गर्यो? यसले होल्ड गर्यो, सेटिस्फाई गर्यो। अब दोस्रोमा के छ? एसोसिएटिभ। एसोसिएटिभ हुन्छ कि हुँदैन ट्राई गरौँ। एसोसिएटिभिटी, ल एसोसिएटिभ हुन्छ कि हुँदैन? एसोसिएटिभको लागि हामीले के गर्नुपर्छ? तिनवटा एलिमेन्ट लिनुपर्छ है। हामीले योभन्दा अगाडि के भनेको थियौँ एसोसिएटिभ हुनको लागि? जस्तै कुनै एक्स वाइ जेड जस्ता एलिमेन्ट कुनै एउटा जीमा पर्छन् भने तिनवटा एलिमेन्ट एक्सको अपरेसन why operation Z गर्दा र चाहिँ एक्स अपरेसन why र पछि गएर जेडको अपरेसन गर्दाको भ्यालु के हुन्छ? बराबर हुन्छ भन्ने कुरा चाहिँ एसोसिएटिभिटीले जनाउँछ। अब हामी त्यही गर्छौँ, यो बराबर यो हुन्छ कि हुँदैन? यदि यो बराबर यो भयो भने अनि एसोसिएटिभ भन्न पाइयो। ल यो ट्राई गरौँ। कुनै तिनवटा एलिमेन्ट लगाउँ हामी यसमा, जस्तै 1 माइनस 1 र आई यी तिनवटा लैहालौँ। 1 हामीले त अब मल्टिप्लिकेसन अपरेसनमा ट्राई गर्ने हो, इन्टु माइनस 1 इन्टु I, मैले यी तिनवटा एलिमेन्ट लगाएँ, 1 माइनस 1 र I, x Y जेडको ठाउँमा है। अब यिनको अपरेसन गर्दा 1 मल्टिपल, पहिला चाहिँ स्मल कोस्टको काम गर्नुपर्छ होइन, माइनस 1 इन्टु I भनेको के हो? हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ झुक्किनुहुन्छ भनेपछि हजुरहरूले डाइरेक्ट यहाँ हेर्दैन। माइनस 1 कहाँ छ यो लाइनमा? माइनस 1 इन्टु I, minus 1ले आईलाई मल्टिपल गर्दा के आएको थियो? Minus I. यसरी यहाँ टेबलमा हेर्ने, नझुक्किनु होला। यदि यहाँ झुक्किनुहुन्छ भने टेबल चाहिँ हजुरहरूले एकदम मेहनत गरेर एकदम सोचेर बनाउनु होला। बाँकी सबै काम टेबलमा फटाफट हेर्ने, यहीँबाट सार्ने है। माइनस I हुने रहेछ, minus I into 1 minus I नै भयो। यो साइडको आयो। अब त्यसपछि हामीले के गर्छौँ एसोसिएटिभ हुनुको लागि? अर्को साइड, जस्तै पहिला 1 मल्टिपल माइनस 1 गरेको र पछि गएर आई गरेको, योसँग बराबर हुन्छ कि हुँदैन हैन। 1 इन्टु माइनस 1 माइनस 1 भयो हैन, इन्टु I, अनि माइनस 1 इन्टु I भनेको माइनस 1 इन्टु I भनेको माइनस I. हेर्नुहोस् त यो के देखियो, 1 माइनस 1 इन्टु I भनेको त 1 माइनस 1 इन्टु आईसँग के भयो, बराबर भयो। यसको मतलब यो के भयो, एसोसिएटिभिटी भयो है। सो जी is associative, यसको मतलब जी के छ, एसोसिएटिभ पनि छ। दुईटा कुरा चाहिँ भयो यसले प्रुफ गर्यो। अब बाँकी दुईटा कुरा पनि यसले एक्जिस्ट गर्छ भने, आइडेन्टिटी एलिमेन्ट र इन्भर्स एलिमेन्ट एक्जिस्ट गर्छ भने लास्टमा हामीले चाहिँ यो सेटलाई चाहिँ ग्रुप भन्न पायौँ। ल तेस्रो पोइन्ट छ हाम्रो एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट। अब आइडेन्टिटी एलिमेन्ट चाहिँ यसले एक्जिस्ट गर्छ कि गर्दैन यो टेबलमा हेरौँ, यो टेबलमा हेरौँ है। फ्रम एबोभ टेबल, माथिल्लो टेबलमा हेरे अनुसार अब टेबलमा हेरौँ, टेबलमा चाहिँ एकछिन ल टेबलमा हेरौँ। टेबलमा चाहिँ हामीले के हेर्नुपर्ने भन्दाखेरि आइडेन्टिटी एलिमेन्ट भनेको के हो। हामीले आइडेन्टिटी एलिमेन्टको लागि के डिफाइन गरेको थियौँ भन्दाखेरि जस्तै कुनै एउटा एलिमेन्टलाई एबीले जनाउन अहिले ल, कुनै एउटा ए भन्ने एलिमेन्टलाई एउटा बी भन्ने एलिमेन्टले अपरेसन गर्छ भने त्यसको रिजल्टमा ए नै आउँछ। एलाई बीले अपरेसन गर्दा ए नै आएको छ भने त्यस्तो यो बीलाई के भनिन्छ, त्यो ए को आइडेन्टिटी एलिमेन्ट भनिन्छ। जसलाई पनि कुनै एउटा एलिमेन्टले जसलाई पनि मल्टिपल गर्दा त्यही नै एलिमेन्ट निकालिदिन्छ। यो बीले सबैलाई मल्टिपल गर्दा एले गरेपछि ए नै आउँछ, अनि सीले बीसँग गऱ्यो भने सी नै आउँछ। त्यस्तो किसिमको एलिमेन्टलाई आइडेन्टिटी एलिमेन्ट भनिन्छ। यही कुरा चाहिँ हामी यसमा हेर्छौँ। जस्तै 1 को आइडेन्टिटी एलिमेन्ट माइनस 1 को आईको माइनस आईको होइन। हामीले एउटा अर्को प्रोपर्टी के थाहा छ भन्दाखेरि हामीलाई एउटा ग्रुपमा एउटा मात्र आइडेन्टिटी एलिमेन्ट हुन्छ भन्ने कुरा मैले तपाईँहरूलाई हिजो पनि योभन्दा अघिल्लो भिडियोमा पनि टिपाएको थिएँ है। एउटा ग्रुपमा होइन, a group has a unique identity element, a group has a unique identity element भन्ने कुरा चाहिँ हजुरहरूलाई सायद मैले टिपाएको थिएँ होला। एउटा ग्रुपमा चाहिँ एउटा मात्र आइडेन्टिटी एलिमेन्ट हुन्छ। अब हामीले यसमा खोज्ने हो कुनै एउटा यस्तो एलिमेन्ट जसले चाहिँ सबैलाई मल्टिपल गर्दा त्यही नै होस्। हेर्नुहोस् त, जस्तो यो टेबलमा चाहिँ यो वानले चाहिँ हामीले फ्रम ए गरिदिने, फ्रम एबोभ टेबल होइन, वानले वानलाई मल्टिपल के गर्दा के आएको थियो, वान नै आएको थियो, आछ होइन। वानले वानलाई मल्टिपल गर्दा के छ, वान नै आछ। त्यस्तै माइनस वानले वानलाई मल्टिपल गर्दा के छ, माइनस वान नै आछ। फेरि आईले वानलाई मल्टिपल गर्दा, हेर्नुहोस् त, आईले वानलाई मल्टिपल गर्दा आई नै आछ। माइनस आईले वानलाई मल्टिपल गर्दा माइनस I नै आछ। यसको मतलब जसले पनि होइन वानलाई मल्टिपल गर्दा के भएछ, त्यही नै एलिमेन्ट आएछ। यसको मतलब के भयो भन्दाखेरि वान के भयो, एउटा आइडेन्टिटी एलिमेन्ट भयो। हामीले अब त्यही भन्ने यसमा here one is an identity element. के भयो त यहाँ वान एउटा के भयो, आइडेन्टिटी एलिमेन्ट भयो। यसको मतलब वान चाहिँ एक्जिस्ट गर्यो, आइडेन्टिटी एलिमेन्ट एक्जिस्ट गर्ने काम चाहिँ भयो यो सेटमा। अब त्यस्तै अर्को लास्ट पोइन्ट हाम्रो के छ, एक्जिस्टेन्स अफ Inverse element. अब मैले हजुरहरूलाई इन्भर्स एलिमेन्टको बारेमा पनि भनेको थिएँ हैन। इन्भर्स एलिमेन्ट भनेको के हो भन्दाखेरि कुनै एउटा एलिमेन्टले अर्को एलिमेन्टलाई बाइनरी अपरेसन गर्दाखेरि है, बाइनरी अपरेसन गर्दा आइडेन्टिटी एलिमेन्ट आउँछ भने त्यो के हुन्छ? ए को बी इन्भर्स एलिमेन्ट हुन्छ भने बी को ए के हुन्छ? Inverse element. B operation A पनि के हुन्छ? आइडेन्टिटी नै हुनुपर्छ है, आइडेन्टिटी आउनु पर्यो, अपरेसन गर्दा आइडेन्टिटी आउने। अब हामीले आइडेन्टिटी भनेको के हो? 1। एउटा हामीले चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि हामीले फेरि मैले तपाईँहरूलाई एउटा अर्को चाहिँ पोइन्ट टिपाएको थिएँ होला सायद है, every element of a group has unique inverse. प्रत्येक एलिमेन्ट जीको एउटा मात्र आइडेन्टिटी हुन्छ भने त्यहाँभित्र रहेका प्रत्येक एलिमेन्टको एउटा मात्र के हुन्छ? इन्भर्स हुन्छ भन्ने कुरा मैले भनेको थिएँ है। 1 को इन्भर्स अलग हुन्छ, माइनस 1 को इन्भर्स अलग हुन्छ, आई को इन्भर्स माइनस आई को इन्भर्स एलिमेन्ट अलग अलग हुन्छ, तर पुरै ग्रुपको चाहिँ आइडेन्टिटी एलिमेन्ट एक मात्रै हुन्छ। यो कुरा मैले चाहिँ तपाईँहरूलाई टिपाएको थिएँ। अब हामी के गर्छौँ? इन्भर्स एलिमेन्ट सबैको खोज्छौँ। 1 को के रहेछ, माइनस 1 को के रहेछ, आई को के रहेछ, माइनस आई को, सबैको खोज्नुपर्छ है। फ्रम एबभ टेबल, यो पनि टेबलबाटै खोज्ने हो। टेबलमा चाहिँ हाम्रो आइडेन्टिटी एलिमेन्ट भनेको 1, 1ले कुनसँग मल्टिपल गर्दा 1 आउँछ भन्ने कुरा थाहा पाउनु पर्यो अब, किनभने 1 आउनु पर्यो, आइडेन्टिटी एलिमेन्ट आउनु पर्यो, बराबर आइडेन्टिटी एलिमेन्ट है। 1ले 1सँग मल्टिपल गर्यो भने आउँछ, 1ले 1सँग गर्यो भने के हुन्छ? Identity element. यो 1 भनेको आइडेन्टिटी एलिमेन्ट हो है। अनि माइनस 1ले कुनसँग मल्टिपल गरेपछि 1 आउनु पर्यो, यो आइडेन्टिटी एलिमेन्ट हो, आइडेन्टिटी एलिमेन्ट आउनु पर्यो इन्भर्स हुनुको लागि। माइनस 1ले कुनसँग मल्टिपल गर्दा 1 आउँछ। अब हेर्ने त्यहाँमा टेबलमा माइनस 1ले कुनसँग मल्टिपल गर्दा यहाँ छ 1, केसँग रहेछ? माइनस 1सँग, माइनस 1सँग रहेछ। त्यसपछि आईले कुनसँग मल्टिपल गर्दा 1 आउँछ, आइडेन्टिटी एलिमेन्ट आउँछ। आईले 1 निकाल्ने भनेको 1 माइनस आईसँग रहेछ, माइनस I. त्यस्तै माइनस आईले कुनसँग मल्टिपल गर्दा 1 आउँछ, माइनस आईले 1 आउने भनेको आईसँग रहेछ, आई। सबैको भयो हैन, 1 को माइनस 1 को आई को माइनस I, सबैको इन्भर्स आइडेन्टिटी एलिमेन्ट निकाल्ने एउटा इन्भर्स एलिमेन्ट छन्। हामी क्रमशः लेखिदिन्छौँ। Here inverse elements of 1, minus 1, I and minus I are respectively, पहिला एलिमेन्ट्सहरू लेखेर रेस्पेक्टिभली भन्ने पनि भयो हैन, रेस्पेक्टिभली यिनीहरू भन्दा पनि भयो। आर के भयो? 1 को 1, माइनस 1 को माइनस 1, आई को माइनस I र माइनस आई को प्लस I, I respectively है। क्रमशः 1 को 1, माइनस 1 को माइनस 1, आई को माइनस I र माइनस आई को चाहिँ प्लस I के रहेछ? Inverse element. यसको मतलब सबै जीभरिको एलिमेन्टहरूको पनि इन्भर्स एलिमेन्ट के रहेछ? यो जीमा नै एक्जिस्ट रहेछ। हेर्नुहोस् त है, यसको इन्भर्स एलिमेन्ट जति पनि आएको थियो त्यो सबै केमा छ? जीमा नै परिरहेको छ। यसको मतलब existence of inverse element, inverse element पनि के रहेछन्? यसैमा एक्जिस्ट गर्ने रहेछ। यसले सबै क्लोजर, एसोसिएटिभिटी हैन, अनि एक्जिस्टेन्स अफ आइडेन्टिटी एलिमेन्ट र चाहिँ एक्जिस्टेन्स अफ इन्भर्स एलिमेन्ट सबै कुरा चाहिँ यसले के गर्यो? सेटिस्फाई गर्यो। क्लोजर पनि भयो, एसोसिएटिभ पनि भयो, अनि आइडेन्टिटी एलिमेन्ट पनि जीमा पर्ने रहेछ है। त्यस्तै इन्भर्स पनि सबैको जीमा नै रहेछ। त्यसैले चाहिँ लास्टमा के भन्यौँ हामीले भन्दाखेरि हेन्स Set G satisfies भन्दा पनि भयो हैन, satisfies all the axioms अथवा conditions of group। ग्रुपमा हुनुपर्ने सबै एक्जियम, सबै कन्डिसनहरू चाहिँ सेटिस्फाई गर्यो केले? एउटा सेट जीले। त्यसैले चाहिँ सो अथवा therefore set G forms a group भनेर हामीले यसलाई के भन्न सक्यौँ? प्रुभड। सो गर्न भनेको थियो, हामीले सो गरेर देखायौँ। यति कुराले चाहिँ हजुरहरूलाई चाहिँ हैन सामान्य यो एलिमेन्ट्री ग्रुप थ्योरीमा भएको चाहिँ लगभग लगभग समग्र रूपमा हुने कन्डिसन्सहरू, त्यहाँमा दिन खोजेको कन्सेप्टहरू चाहिँ सिम्पली रूपमा अलिअलि बुझाउँछ, यसले अलि सजिलो हुन्छ हजुरहरूलाई। यसमा चाहिँ यसको प्रुफ चाहिँ यति नै हो। धन्यवाद।